हामी आज पार्टीमा ग्यालेक्सी पार्टी प्यालेस, हाम्रो स्याङ्जा समाज। हजुर।
अब हामी जान लागेँ। अब हामी हाम्रो बानेश्वर देउराली समाजमा
जाँदैछौँ हामी।
कस्तो लागिरह्यो हाम्रो बाइकमा धेरैजनाको लोड हुँदाखेरि? यता आज हामी नयाँ पुलबाट जाँदैछौँ है।
हस्।
हामी अब रामघाटको ओह्रालो, अब यहाँ नयाँ पुलमा आइसक्यौँ है। नयाँ पुलमा आएको।
म मन्टेसरी गाइजहरू, म मन्टेसरी पढ्दा म यहीँबाट आउँथेँ अनि मैले यो नयाँ पुल देख्दै बनाउँदै थियो, अहिले पुरा बनेर।
ल हेर, कस्तो लाग्यो तिमीलाई नयाँ पुल?
ए, राम्रो लाग्यो।
ल हेर नयाँ पुल है।
यो त पहिलाको भन्दा नि राम्रो बनेको।
नयाँ पुल कस्तो दामी देखेको है, राम्रो देखेँ है नयाँ पुल। हामीले यो माइक किनेको पहिलो दिन हो कि कस्तो आवाज आउँछ भन्ने कुरा अहिले थाहा हुन्छ।
बिग्रियो होइन, अहिले पैसा वेस्ट गयो, ढुङ्गा ढुङ्गा। ग्रिन बत्ती बल्यो।
ट्राफिक सर हो।
सर, ट्राफिक सर। अहिले यहाँ फाइट हुन्छ है ट्राफिक सर।
ल हामी पृथ्वी चोकबाट अब नागढुङ्गातर्फ जाँदैछौँ।
पहिला पहिला म गाइजहरू अहिले त म डराउन हजुरसँग। पहिला पहिला म के अरे, म पहिला पहिला 7 वर्षको हुने बेला मैले आफ्नो दिदीलाई के अरे दुध दिन आउनुहुन्थ्यो मेरो दिदी, अनि मैले थिचेर भगाइदिन्थेँ गाइजहरू।
अब हामी नागढुङ्गा।
अब हामी नागढुङ्गामा आइसक्यो गाइजहरू।
पुरानो एयरपोर्ट आयो हाम्रो, पुरानो एयरपोर्ट। यो हाम्रो घर जाने बाटो थाहा होला नि, स्याङ्जा जाने बाटो हो नि।
अङ्कल आएपछि बा अङ्कलले काट्नु।
अब हामी बिरौटा चोक आउनु लागेको बिरौटा।
अब बिरौटा चोक आउन लाग्यो है हामी। अब यहाँकोले बिच बिचमा साइकल राख्दैछ।
बिरौटा चोक।
बिरौटा चोक आयौँ हामी। आज त गाइँदैन मलाई कति धेरै भने।
मत आएर के भयो। हामी चाहिँ बिरौटाबाट यता होइन राम मन्दिरतर्फ लाग्दैछौँ है। राम मन्दिर जाँदैछौँ।
अब राम मन्दिरमा जाँदैछौँ।
नाच्ने है यहाँ ठिक छ, ठिक छ। हो, योलाई राम मन्दिर भन्छ नि। उयो यताको राम मन्दिर।
आराम से देखियो थोरै। यो ठुली मम्मीको पसल हो, सबै आउनु गाइजहरू।
यो ठुली मम्मीको पसल हो, यो मेरो दिदी सासूको पसल हो, सबै आइदिनु होला गाइजहरू। यो बिरौटामा ठ्याक्क तिर आउनु लागिसक्यौँ। यही होइन, यही हो हाम्रो आज हाम्रो पार्टी भएको बिरौटाको ग्यालेक्सी। कहाँ आउनुको भाउजू? कहाँ आउनुको आज हजुर? घर खान लागिसकेको? ल ल ल ल। हाम्रो बान्चोक समाजको यहाँ हो। कस्तो लागिरहेको तिमीलाई?
यहाँ रमाइलो लागिरहेको।
हँ?
रमाइलो लागिरहेको छ।
रमाइलो लाग्छ? कस्तो लागिरहेको तिमीलाई भन्नु? ठिक छ? ल ल।
वीरकोटका दिदी बहिनी भयो सबै जम्मा, कम्मर भाँची अघि आई नाच छमछममा, कम्मर भाँची अघि आई नाच छमछममा, कम्मर भाँची अघि आई नाच छमछममा, कम्मर भाँची अघि आई नाच छमछममा। ए।
सोचे झैँ दिन भागिरहिन। अब ल हजुर नाच नाच न। मान्छे छैनन्।
परिवर्तन गर्नका निमित्त, समाजको दायित्व निर्वाह गर्नका निमित्त र तपाईँका विभिन्न कारणले चाहिँ तपाईँका दुःख कष्ट र पीडा व्याकुलमा परेका तमाम छोरीहरूको भविष्यलाई चाहिँ उज्जवल बनाउनका निमित्त मुठी कसेर समाजमा अगाडि आउनुहोला र यो तिजलाई बनावटी र देखावटीको तिजका रूपमा नलिनुहोला। यो तिज जुन मान्छे गाउँमा बसेर विभिन्न प्रकारले दुःख कष्ट गरेर पनि वर्षभरि दुःख कष्ट यातना गर्दा पनि आजको तिजको दिन एक गाँस मिठो राम्रो खाना पाएको छैन, एउटा राम्रो गुलियो गुलियो चोली फेर्न सकेको छैन, त्यसलाई पीडा दिने गरी विभिन्न प्रकारका तामझाम गरेर विभिन्न प्रकारका गहनाहरूले सजिएर एकछिनको रौनक रौनक र चटकमा लागेर अर्कोलाई पीडा दिने र घोच्ने तिजको रूपमा यो तिज नबनोस्। यो शुभकामना व्यक्त गर्दै सम्पूर्ण नेपाली नारीहरूले समान रूपमा यो तिजलाई उपयोग गर्न सक्ने अवसर प्राप्त होस् र सबै पीडा व्यथाबाट मुक्त हुने अवसर प्राप्त होस्। यो कार्यक्रममा आयोजकलाई हार्दिक धन्यवाद दिँदै मलाई यहाँ उपस्थित भएर यो शुभकामनाको मन्त्रमा राख्ने जुन समय दिनुभयो यहाँहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
फर्कियौँ हामी, अब फर्कियौँ, फर्कियौँ।